नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ। उहाँले रित्तो घैला लिएर आउनुभयो नि, तर त्यो साधारण रित्तो घैला देखिन्छ, तर रित्तो घैलामा त जनताको प्यासहरू कति छ भन्ने कुरा हो है।
हो आहा हो सबैजनाले एकदम आफ्नो आफ्नो काम गरिरहनु भएको छ
आहा, त्यो नबुझ्नेले रित्तो घैला भनिराखेको हुन्छ नि। यस्तो राम्रो यस्तो भिजन भएको हाम्रो हर्क साम्पाङ सरले चाहिँ बनाउनु हुँदो रहेछ अरे। एकदमै सल्युट उहाँलाई।
है।
बहुभाषिक विद्यालय रहेछ यो विशेष गरी।
हजुर, मेयर हर्क साम्पाङको हरेक भिजनहरू एकदमै राम्रो छ र फिनिसिङको काम होला होइन, जैनभन्दा पनि सिसा त राखिसक्नु भएको छ, अब फिनिसिङ है।
फिनिसिङ लास्टै यो बाहिरको फिनिसिङ, अब भित्रबाट बाँकी नै छ।
ए फेरि भित्र
यो नेपालको पहिलो बिल्डिङ भनौँ न यस्तो खालको, नभए अरू कहीँ छैन नि, काठमाडौँमा छैन यस्तो बिल्डिङ।
काठमाडौँमा छैन, नेपालमा यो पहिल्यै भनौँ न होइन, पहिल्यै हो।
पहिल्यै हो, नेपालको पहिल्यै हो, पहिल्यै।
अरू इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 10 महिना आज चाहिँ 13 गतेको दिन चाहिँ म टाक्क धरान 16 मा निर्माण हुँदै गरेको यो बहुभाषिक पाठशाला भवनमा आइसकेको छु दर्शक। र पछिल्लो अवस्थामा यो बहुभाषिक पाठशाला भवनको निर्माण काम कसरी अगाडि बढिरहेको छ त म तपाईँलाई देखाउन चाहन्छु र सकेसम्म चाहिँ जानकारी दिने कोसिस मैले गरिरहेको छु। र हामी काम गर्दै हुनुहुन्छ भाइहरू, उहाँहरूसँग पनि हामी सकेसम्म जानकारी लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै हामी अगाडि बढ्यौँ। कस्तो लाग्छ तपाईँहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला। र कस्तो गजबको यो बहुभाषिक पाठशाला भवन हामी देख्न सक्छौँ र गोलो भकुन्डो जस्तो छ हेर्दा, तर एकदम गजबको छ एकदमै। र त्यसै यो नौलो बस्तीमा निर्माण हुँदै गरेको बहुभाषिक पाठशाला म आइसकेको छु उमा चामलिङ राई। पक्कै पनि अब हामी अगाडि बढौँ। र अहिले चाहिँ दर्शक यो सबै सिसाहरू चाहिँ लगाइसक्नु भएको रहेछ अनि निकै पछि नै आएको छु। कस्तो रहेछ त भित्र होइन, म तपाईँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ हेर्नुहोस् है अन्तिमसम्म। आउनुहोस् हामी अगाडि। ओ my God, यति राम्रो भएको छ साँच्चै नै लोभै लाग्दो बहुभाषिक पाठशाला भवन सिसै सिसाको। र हामी अहिले एकछिनमा माथि जानेछौँ। माथि जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई फिनिक्कै यसरी घुमेर तपाईँलाई घुमी घुमी देखाउन चाहन्छु। भाइहरूले काम गरिरहनु भएको छ धमाधमी। भाइहरू के काम गर्नुहुँदैछ?
हजुर, यो ग्लासको।
ग्लासको हो।
हजुर,
अनि यो ग्लासहरू चाहिँ सबै जोइन गरिसक्नु भएको हो?
बाँकी छ हजुर।
ए बाँकी, ए है पक्कै पनि राम्रो भाइसँग त हामी सोधिहाल्नेछौँ।
हजुर, म भाइलाई सोध्नु नि भाइ।
भाइले एकदमै काम गरिरहनु भएको छ। यो चाहिँ जोइन फिनिसिङको काम होला होइन, जोइन भन्दा पनि सिसा त राखिसक्नु भएको छ, अब फिनिसिङ है।
हजुर, फिनिसिङ लास्टै यो बाहिरको फिनिसिङ, अब भित्रबाट बाँकी नै छ।
ए फेरि भित्र पनि गर्नुपर्छ हो?
हजुर, बाहिर नगराउनु।
ए भनेपछि दुईतिर है। सो ओके, ठिक छ है, हजुरहरू काम गर्नु है। र पक्कै पनि यो बाहिरबाट चाहिँ फिनिसिङ काम हुँदैछ नै, भित्रहरू पनि बाँकी रहेछ। अब हामी यता गयौँ र यता चाहिँ हाम्रो नगर प्रहरी भाइ पनि हुनुहुन्छ, उहाँ ड्युटीमा हुनुहुन्छ होइन भाइ?
हजुर,
कस्तो भइरहेछ ड्युटी
ठिकै छ हजुर।
है? तपाईँको कति बजीदेखि कति बजीसम्म ड्युटी हुन्छ यहाँ?
यहाँ त हामी रातभरि दुईजना छौँ, पालै पिछो हजुर।
ए तपाईँहरूको रात दिन यहीँ है?
हजुर
ओहो, सो राम्रै हुँदैछ होइन?
हजुर, काम हुँदैछ, बन्दैछ।
त्यस्तो गाह्रो अप्ठ्यारो भएको छैन होइन?
छैन छैन अहिलेसम्म।
सो एकदमै। र यता भाइले पनि काम गरिरहनु भएको छ। भाइ के काम हुँदैछ?
मास्किङ टेप हाल्ने काम हुँदैछ सिस।
ए हो, कामहरू लगभग अब अन्तिम अन्तिम हो।
हजुर। हजुर, अन्तिम अन्तिम हो हाम्रो चाहिँ। अब अरू काम के छ थाहा भएन सिस।
त्यही त, हजुरहरूको चाहिँ अन्तिम है।
हजुर।
पक्कै ठिक छ, भाइहरू काम गरिरहनु भएको छ एकदमै। यसरी चाहिँ काम गरिरहनु भएको रहेछ। अनि यता यस्तो गजबको, my God, यहाँ त मै देख्ने रहेछु भनेर भन्नु कसरी भन्दा पनि देखिएछ नि त। एकदमै गजबको सिसा छ यो चाहिँ, एकदम मोटो सिसा हो एकदमै। यो चाहिँ हतपति टुट्ने फुट्नेवाला छैन। र त्यसै गरी यो साइडमा पनि कम्पाउन्ड घेरिसकेर पनि यति मजाले कलर गरिसक्नु भएको रहेछ।
अब हामी दर्शक अब चाहिँ हामी भवनको माथिल्लो फ्लोरमा हामी प्रवेश गर्नेछौँ होइन। कस्तो हुँदैछ माथि पनि भित्र पनि तपाईँलाई हामी सकेसम्म चाहिँ देखाउने कोसिस।
तर पनि जस्तै अब बहु
दर्शक अब चाहिँ म माथि गर्दैछु है। अब चाहिँ माथिल्लो फ्लोरमा जाँदैछु। यता ऱ्यालिङहरू पनि लगाइसक्नु भएको रहेछ। अनि ओ my God, माथि क्या गजबको। ल यसरी टाइलहरू पनि लगाइसक्नु भएको छ। अनि यहाँ अलिकति बाँकी रहेछ। ओहो, साह्रै गजबको भइसकेछ है। ल अब चाहिँ कलर गर्न बाँकी रहेछ। गर्मी गर्मी पो हुँदो रहेछ त, गर्मी महिना त निकै गर्मी हुन्छ क्या हौ। ओहो, कतिवटा गर्छु त। ओहो, यहाँ चाहिँ सिसा लाउनु बाँकी रहेछ। यो एरियामा चाहिँ यहाँ नलाउनु भएको त्यो थाहा भएन। अनि ल यस्तो छ है। सबै चकित पर्ने यो बहुभाषिक पाठशाला भवन यति राम्रो निर्माण भएको छ धरान 16 नौलो बस्तीमा। र नजिकै हाम्रो यहाँ तारा सुब्बा मेरताक पनि हामी देख्न सक्छौँ। र यसरी र्यालिङहरू पनि लगाइसक्नु भएको छ। र यहाँ हाम्रो दाई पनि हुन्छ, दाईसँग पनि हामी केही जानकारी लिन चाहन्छौँ यो बहुभाषिक पाठशाला भवनकै विषयमा। र दाई सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ? त्यसै गरी यो बहुभाषिक पाठशाला भवनको कामहरू चाहिँ कति अगाडि बढिरहेको छ र कस्तो हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
अब बढी रहेछ भन्दा पनि अब तपाईँको यो 2-3 महिनामा चाहिँ अब सघाउने एस्टिमेट हाम्रो होइन, वर्ष सायद अब 2-3 महिनामा सकिन्छ पनि हो।
हजुर, 2-3 महिनामा।
अब यो हाम्रो रङरोगनहरू हुँदैछ, अब बिजुली पानीको काम हुँदैछ। यो अब लास्ट स्टेसनमा हो यो। सिसा पनि अब एक दुई दिनमा लागिसक्छ यो, त्यहाँदेखि उनीहरूले जान्छ अनि हाम्रो रङरोगनहरू फिनिसिङ गरिदिएर अनि हामी नगरलाई जिम्मा दिन्छ।
ए हजुर। र तपाईँ चाहिँ यहाँ के काम गर्ने हुनुहुन्छ या के हुनुहुन्छ?
हजुर, हामी यहाँ काम गर्छौँ।
तपाईँले चाहिँ यहाँ कुन काम तपाईँको चाहिँ?
हाम्रो यो रङ बिजुली डिभाइडको काम
ए रङ लाउने काम र बिजुलीको।
हजुर।
भनेपछि यहाँ अहिले हामी यो माथिल्लो फ्लोरमा आएको छौँ होइन, एकदम गर्मी गर्मी महसुस भयो। के छ यसमा चाहिँ यो?
यो यतिको गर्मी पनि यहाँबाट धेरै हिट हुँदैन।
हो
यो भनेको यो सिसामा चाहिँ तपाईँको आर्गन ग्यास लगाएको छ कि धेरै हिट आउँदैन यसको।
हजुर।
एसी पनि छ यसमा 4वटा होइन, एसी पनि 4वटा छ।
ए ए एसी पनि चारवटा राखिन्छ। ए र
यसमा खासै हिट आउँदैन, यति नै यसको हिट आउँछ।
ए र अब यो सिसा लाउने काम चाहिँ अब सके हो?
अब सिद्धिनु सिद्धिनु आँटेको, सिधेको त छैन, अब सिद्धिनु सिद्धिनु आँटेको।
यसै दिनु चाहिँ आँटे। र त्यसै गरी यहाँ अलिकति बाँकी बाँकी रहेछ यो चाहिँ।
अब सरसफाइ हेर्नु बाँकी यो चाहिँ एउटा सिसा फुटेकोले गर्दाखेरि अब यो काठमाडौँबाटै आउने हो कि यतातिरको सिसा आउँदैन।
ए भने
यो सिसा भनेको तपाईँको अब काठमाडौँबाटै आउँछ। त्यो टपन सिसा भन्छ, त्यसो त्यस्तो फुट्दैन भनौँ न, अर्को नर्मल सिसा जस्तो होइन।
हजुर। ए भनेपछि यो चाहिँ सिसा नपुगेर चाहिँ अहिले अरे यहाँ।
हजुर, एउटा फुटेको कारणले गर्दाखेरि चाहिँ अब यो लाइटै बन्द गर्नु पऱ्यो।
ए सबै हो हो पक्कै। भनेपछि अब लगभग यो भवनको काम चाहिँ कहिलेसम्ममा सम्पन्न हुन्छ जस्तो लाग्छ हजुरलाई?
यो हाम्रो 1.5 महिनादेखिको 2 महिनासम्म कम्प्लिट भइसक्छ पनि।
ए 1.5 दिनको 2 महिनासम्ममा।
रङ रोगनहरू यताउति सरसफाइहरू फिनिसिङ सबै सक्छ,
हजुर। र यो माथि पनि रङ लाइन्छ हो?
सबै एकचोटि लाइन छ सबै।
ए सबैमा रङ लाइन्छ है। यो चाहिँ जस्तै यो स्पेस चाहिँ एउटै मात्र हुन्छ यहाँ, यतिकै यतिकै है?
सरसफाइ स्पेस एउटै हो, यहाँ सरसफाइ बस्छ, यतातिर अब
ए भनेपछि वरिपरि ब्याङ्कहरू राखिन्छ होला होइन, फर्निचरहरू, अनि यहाँ चाहिँ यत्तिकै।
टेबल कुर्सीहरू बस्छ।
अह भनेपछि जे होस् काम निकै अगाडि बढिरहेको छ।
काम बढिरहेको छ।
तपाईँको चाहिँ
अब यो वाल लाउनु बाँकी लाग्दैछ यतातिर, लाग्दैछ।
ए वाल पल्लो साइडमा।
हजुर, यताबाट लाग्दै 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 चाहिँ आउँछ।
हजुर। र यो स्टेप स्टेप बनाएको छ नि त, यो चाहिँ के भन्छ यसलाई?
यो चाहिँ अब विद्यार्थीहरू यसो बस्ने गफसफ गर्ने ठाउँहरू।
ए घाम ताप्ने ठाउँ भनौँ न होइन, पक्कै पनि।
यहाँ तपाईँको यो खाली ठाउँमा गार्डनहरू हुन्छ, ग्रिन ल्यान्ड, हरियो झारहरू रोपिन्छ।
ए गार्डन यो खाली ठाउँमा चाहिँ। ए र ए त्यसै गरी तपाईँको घर चाहिँ कहाँ दाइ?
यो काम पनि चाँडै सुचारू हुँदैछ। हाम्रो बाह्रक्षेत्र नगरपालिका तल, बाह्रक्षेत्र नगरपालिका, हजुर, काला बजारतिर भन्छ।
कति नम्बर? ए उता हो, ए उताबाट। हजुर, भनेपछि तपाईँ अहिले चाहिँ बसाइ यहीँ?
अहिले हामी बसेको काम चल्दैछ, त्यो भएर बसेको छ।
ए हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने अहिले?
हामी 4-5 जना छौँ।
4-5 जना हुनुहुन्छ है।
हजुर,
ए भनेपछि जो लगभग अब
लगभग अब 1.5 महिनादेखिको 2 महिनामा सकिन्छ,
1.5 दिनको 2 महिनाभित्रमा चाहिँ काम सम्पन्न हुने छैन पक्कै पनि।
सम्पन्न हुन्छ।
र त्यसै गरी कस्तो लागिरहेछ हजुरलाई चाहिँ? अब एकदमै अचम्म लाग्दो यो गोलो घर होइन, हेर्दा पनि फुटबल जस्तो छ है।
यो त अब नेपालको अब पहिलो यो बिल्डिङ हो क्या, यस्तो सिसाको।
है पहिला यस्तो देख्नुभयो त है, नेपालको पहिलो इतिहास बन्दैछ होइन।
पहिला कहीँ छैन नेपालमा, यही मात्रै हो धरानमा पहिलो इतिहास। यो डिजाइन पनि हर्क दाइकै होला,
कसले यो डिजाइन चाहिँ कसको भन्नुभयो?
हर्क साम्पाङ
भनेपछि हर्क साम्पाङ राईज्यूको डिजाइन यो।
डिजाइन हो।
ओहो, भनेपछि हर्क साम्पाङ राईज्यूले यति राम्रो डिजाइन कसरी ल्याउनु भयो होला होइन, कस्तो लाग्छ तपाईँलाई
अब उहाँ देश विदेश घुम्ने मान्छेलाई त यो त नर्मली होइन, विदेशमा त नर्मली हो, तर उहाँले चाहिँ ल्याए भिजन राम्रो हो।
है?
यो नेपालको पहिलो बिल्डिङ भनौँ न यस्तो खालको, नभए अरू कहीँ छैन त, काठमाडौँमै छैन यस्तो बिल्डिङ।
काठमाडौँमा छैन, नेपालमा यो पहिल्यै भनौँ न होइन, पहिल्यै हो।
पहिल्यै हो, नेपालको पहिल्यै हो, पहिल्यै छैन, छँदैछ हजुर, नेपालको त पहिल्यै हो।
अरू ठाउँमा त त्यो विदेशमा त छँदैछ होइन, नेपालमा चाहिँ पहिलो। भनेपछि कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङ राईज्यू चाहिँ?
ठिकै छ त, अब उहाँले यस्तो राम्रो काम गर्नुभयो होइन। यो अब पहिले नेपालको पहिले अब उहाँको पालामा यहाँ गर्नुभयो, उहाँले सम्पन्न गर्नुभयो, धेरै राम्रो भयो।
ओहो ओहो, पक्कै पनि उहाँले एउटा इतिहास छैन राख्नुभएको छ पक्कै।
इतिहास उहाँको जानुभयो भने उहाँको इतिहास रहिरहन्छ।
हो पक्कै पक्कै। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद है। र दर्शकवृन्द, अहिले चाहिँ हामीले गर्नुहुने दाईसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र यति राम्रो यो भवन बन्नुमा चाहिँ मुख्य हात चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भनेर उहाँले भन्नुभयो। मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ यति राम्रो निर्माण भएको छ यो बहुभाषिक पाठशाला भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। र लगभग अबको 2 महिनाभित्रमा चाहिँ यहाँको काम पनि सम्पन्न हुने पनि जानकारी दिनुभएको छ। र उहाँहरूले चाहिँ 4-5 जना उहाँहरू हुनुहुँदो रहेछ यहाँ काम र गजबले काम गरिरहनु भएको छ। र पहिलो इतिहास यो नेपालको पहिलो नमुनामै निर्माण हुँदैछ। यसरी काम गरिरहनु भएको रहेछ। ओहो, ओ my God,
त्यसले चाहिँ बाहिरबाट जति ढलाए पनि भित्र त्यस बाहिरै
ल धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ। अब हामी तल गएर पनि देखाउनेछौँ भनेदेखि यहाँ तल चाहिँ यो जहाँ खाली ठाउँ छ यतातिर चाहिँ सबै गार्डन निर्माण हुनेछ, गार्डन फुलहरू रोप्ने। र त्यसै गरी अझै पल्लो साइडमा चाहिँ त्यहाँ कम्पाउन्डहरू लाउनु बाँकी रहेछ, त्यहाँ लाउने रहेछ। अनि यस्तै छ। अब हामी तल झर्नेछौँ, तल झरेर पनि तपाईँलाई देखाउनेछौँ है। दर्शक पनि अब चाहिँ हामी माथिल्लो फ्लोर तपाईँलाई देखाइहाल्यौँ, तल्लो फ्लोरमा चाहिँ कसरी काम हुँदैछ तल्लो फ्लोरको पनि हामी देखाउन चाहन्छौँ है। र यता छ स्टोर, यो सामानहरू राख्नुभएको छ। र यहाँ चाहिँ यसरी काम भइरहेछ। ओहो, र यहाँ चाहिँ ओहो माथि यस्तो यो पनि पो लाउनु भएको छ, कस्तो गजबको भएछ। यहाँ चाहिँ के को काम हुँदैछ र?
यो लाइब्रेरी यो रङको काम, पुटिङको काम हुँदैछ।
ए है, लाइब्रेरी है यो चाहिँ।
यो चाहिँ लाइब्रेरी हो, यो लाइब्रेरी किताब सिताब यसो राख्ने।
ए किताब सिताब राख्ने होइन। भनेपछि यसको पल्लो रुम
यो चाहिँ तपाईँको अफिस जस्तै हो, यो चाहिँ अफिस, यता चाहिँ टोइलेट बाथरुम
ए अफिस, यो चाहिँ अफिस। यता भनेको त टोइलेट बाथरुम भइहाल्यो होइन। पक्कै पनि धमाधमी काम हुँदो रहेछ।
हुँदैछ यो काम, धमाधम हुँदैछ।
अहो गजबको हुँदो रहेछ। ल
यहाँ चाहिँ तपाईँको यसो बस्न सक्नेहरू यसो पाहुनाहरूलाई
यहाँ छैन पक्कै। भनेपछि यहाँ चाहिँ शीतल रहेछ।
सिम्पल छ।
यहाँ चाहिँ एसी पनि नचाहिँदो रहेछ यहाँ। र यसरी चाहिँ सबैजनाले काम गरिरहनु भएको छ, आफ्नो आफ्नो कामहरू सबैजना हामी देख्न सक्छौँ। अनि यता बाहिर भाइहरू हुनुहुन्छ, बाहिर काम गर्ने बित्तिकै उहाँहरू हुनुहुन्छ, लगभग 4, 5, 6, 7 जना रहेछ। यसरी चाहिँ काम गरिरहनु भएको छ। अब लगभग लगभग यो वायरिङको कामहरू पनि हुँदै रहेछ। सो अब चाहिँ काम छिटै सम्पन्न हुने रहेछ। यहाँ चाहिँ अझै 3वटा सिसा, अझै 4वटा सिसा रहेछ। 1, 2, 3, 4, 5वटा सिसा बाँकी रहेछ लाउनु। ल है दर्शकवृन्द, यस्तै छ बहुभाषिक पाठशाला भवनको निर्माण काम धमाधमी हुँदैछ। सबैजनाले एकदम आफ्नो आफ्नो काम गरिरहनु भएको छ र हामी देख्न सक्छौँ। र अब हामी बाहिर निस्क्यौँ। ल मैले चाहिँ तपाईँहरूलाई सबै देखाइसकेँ कुना काप्ची के के छ, कसो छ, कसरी काम हुँदैछ भन्ने विषयमा। अनि यता चाहिँ वासरुम, टोइलेट, शौचालय, अनि गजबको छ। र यहाँ चाहिँ बस्ने भनिहाल्नुभयो, यता लाइब्रेरी बन्ने छ, यता अफिस कोठा बन्ने छ, अनि माथि चाहिँ पढ्ने। र अब हामी बाहिर निस्क्यौँ। अनि बाहिर चाहिँ यस्तो छ। र यो कम्पाउन्ड पनि यति राम्रो यो लाउनु भएको छ, चिटिक्कै पुरै कलर लाएर चटक्कैको, जस तल्लो तारा सुब्बा स्मृति पार्कमा जस्तो लाउनु भएको छ कलरहरू, त्यस्तै यहाँ पनि लाउनु भएको रहेछ, एउटै बनाउनु भएको छ। र यहाँबाट पनि मैले देखाउन चाहेँ तपाईँहरूलाई बहुभाषिक पाठशाला भवनको निर्माण काम चाहिँ
बहुभाषिक बहु
बहुभाषिक पाठशाला भवन। र यता चाहिँ हाम्रो रोशन सुच्चा राई पनि आउनुभएको छ, उहाँकै घरको छेउमा यति राम्रो गोलो बहुभाषिक पाठशाला भवन निर्माण हुँदैछ।
गोलो भवन बनिँदै हुँदो रहेछ कि।
कस्तो लाग्यो त हजुरलाई?
अनि हामी चाहिँ विशेष गरेर यहाँ रिपोर्टिङको लागि नै आएको होइन।
हजुर,
मलाई त आफ्नो ठाउँमा पनि यसरी बनिएको थाहै छैन रहेछ।
ओ my God,
के भने यो यस्तै हो,
बिजी व्यस्त
टाढाको देउता नजिकको के अरे तीर्थ हेला भन्छ नि, त्यस्तो चाहिँ भएको हो जस्तो लाग्यो।
हो है, आज तपाईँलाई त्यस्तो लाग्यो
थाहा त थियो मलाई। यहाँ आउँदा चाहिँ बुद्ध चाहिँ यस्तो राम्रो, यस्तो भिजन भएको हाम्रो हर्क साम्पाङ सरले चाहिँ बनाउनु हुँदो रहेछ अरे। एकदमै सल्युट उहाँलाई।
है?
बहुभाषिक विद्यालय रहेछ यो विशेष गरेर होइन।
हजुर,
यहाँ सबै जात जातिको चाहिँ एउटा के एउटा भाषा सिक्ने विद्यालय चाहिँ बनिँदो रहेछ।
हो हो, सबैलाई सम्मान गरिएको छैन यो भवनले।
अनि खुसी लाग्यो सबैलाई सम्मान एकदमै एकदमै राम्रो। अनि यहाँ आएर
हो, र यो एकदमै गोलो छ। हजुरलाई चाहिँ कस्तो लाग्यो यो?
गोलो नै छ जस्तो लाग्यो।
फुटबल जस्तो हेर्दा पनि यस्तो पनि हुन्छ र भवन जस्तो लाग्थ्यो तपाईँलाई?
म होइन, मलाई चाहिँ यो के होला, यो के होला, पार्क बनेको होला होइन।
ए अँ हजुर हो,
अनि टाढोदेखि त सानो एउटा एक्वेरियम जस्तो देख्छ नि त होइन, केही एक्वेरियमहरू बनेको होला, केहीहरू बनेको होला भनेर यस्तो भिजन, यस्तो स्टाइलको त मैले घर पनि देखेको थिइनँ क्या।
हो, पहिलो नेपालमा।
तर बाहिर देखिन्छ जति सिम्पल देखिन्छ, भित्र त्यत्तिकै आकर्षित पनि देखेँ होइन। भित्र टिकटक पनि बनाएको छु हेर्नु।
ए हो है,
अनि राम्रो लाग्यो मलाई। अनि यहाँको अब भाइ सुपरभाइजरसँग बोली एकदम भयो होइन। अनि यहाँको यो सिसा चाहिँ फेरि हतपत यहाँ नपाउँदो रहेछ नि त, उता फुटेको देखाइदिनुहोस् न।
हजुर हो हो, एकदमै।
त फुटेको सिसा 2-3 महिना भयो अरे, त्यो चाहिँ काठमाडौँदेखि मगाउँदै हुनुहुन्छ अरे। यो चाहिँ हतपत म चाहिँ यसरी भन्दा आहा सिसा घरे त एउटा ढुङ्गाले हान्दा त पाटपिट जान्छ होला भन्दै, तर होइन रहेछ, यो हिर्काउँदा पनि नजाँदो रहेछ क्या।
जाँदैन जाँदैन, एकदम मजबुत यो।
मजबुत। तर अब ह्याम्बरले नै हान्यो भने त गइ नै हाल्छ, जो अब ठुलो वाल पनि गइ जान्छ नि त, ढुङ्गा त फुट्छ रहेछ होइन।
गइहाल्छ नि होइन, ढुङ्गै त फुट्छ।
तर त्यस्तो साधारणले चाहिँ एकदमै।
फुट्दैन, यति राम्रो होइन।
अनि हजुर, अनि तपाईँको रिपोर्टिङमा पनि
भनेपछि यति राम्रो चाहिँ कसको भिजनमा बन्यो होला जस्तो लाग्छ हौ हजुरलाई सर?
मैले त्यही त मलाई कसको भिजन हो भनेर मैले सोद्धाखेरि चाहिँ हाम्रो हर्क साम्पाङ सरकै हुनुहुँदैछ।
है, भनेपछि हर्क साम्पाङ राईज्यूको कति राम्रो भिजन है।
बा
वाउ
उहाँ यो मेयर मात्र होइन कि हाम्रो देशको मन्त्री नै बनिनुपर्छ।
है, 84मा
84मा बनिनै पर्छ।
है।
म पनि भोट दिनेवाला तयार छु।
ए है,
र मेरो साथी मेरो परिवारबाट त 8 भोट जान्छ।
8 भोट है। ओ my God.
मजाले 8 भोट
ल है, अब 84मा चाहिँ हाम्रो मेयरज्यू मेरै हुनुपर्छ या मन्त्री हुनु
मेयर होइन, अझै मेयरै भन्दाखेरि पनि उहाँ चाहिँ अब मन्त्री नैमा लड्नु चाहिँ पर्छ हौ।
है?
अब धरानको लागि हुनु त अब धरानको लागि अलिक धरानको लागि चाहिँ अलिक भएकै छैन, अलिक भएको छैन भन्नाले जति पनि आपूर्ति त हुँदैछन्, पूर्ति त हुँदैछ होइन, अलिकति त्यो अभावलाई चाहिँ अब उहाँले चाहिँ त्यो लिप्नु पऱ्यो क्या, अलिक ट्याक्कसम्म गरेर चाहिँ उहाँ चाहिँ मन्त्री हुनु पऱ्यो क्या।
धरानको लागि एकखेप त मेरै हुनुपर्छ। ओ बिक्का हो, ओ हो पक्कै है।
मन्त्री भएपछि त डर्र के मारे बाइकमा कुद्छु, लाती लान्छु लाती।
बाइकमै उहाँले त भनिराख्नु भएको छ नि त उहाँले त होइन, अहिले पनि मन्त्री भए तापनि उहाँ बाइकमै हिँड्ने।
होइन उहाँ हुनुहुन्छ। मैले एकजना हाम्रो के पो छौ, एकजना बुढी वृद्धा एकदमै के पो उहाँ के घले अरे बुढी मान्छे,
के अरे के गरे हुनुहुन्छ काठमाडौँ गई उहाँले?
उहाँको इन्टरभ्यू सुन्दाखेरि मलाई उहाँ त्यो म्याम अनम्यारिड हुनुहुँदो रहेछ होइन।
हजुर हो हो हो,
अनि उहाँको बोली वचन यति मलाई गहक लाग्छ, उहाँलाई मैले फलो गरिराखेको पनि छु, के जाति घले मलाई आएन सरी। उहाँको इन्टरभ्यूमा मैले सुने क्या, हर्क साम्पाङलाई उहाँले भन्नुभयो नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ। उहाँले रितो घैला लिएर आउनुभयो नि, तर त्यो साधारण रितो घैला देखिन्छ, तर रितो घैलामा त जनताको प्यासहरू कति छ भन्ने कुरा हो है।
हो
आहा, त्यो नबुझ्नेले रितो घैला भनिराखेको हुन्छ नि, एक रितो घैला लियो त्यो नबुझ्नेले
हो हो, नबुझ्नेले त अब भनिरहेछ नि त होइन।
त्यहाँ हाम्रो हामी धरानवासीको प्यास छ क्या, हो कि होइन भने त बुझ्नेलाई हो, त्यस्तै हो।
हो हो पक्कै,
अनि उहाँको त्यो घलेको कुरा सुनेर मलाई यस्तो लाग्यो कि मलाई आफ्नो ठाउँमा गल्तीहरू मान्छेहरूको हुन्छ नि, मेरो पनि कतिको हुन्छ, तपाईँको गल्ती होला, तर त्यो गल्तीलाई चाहिँ साधारण गल्तीलाई हामीले औँलाउने होइन कि उसको काम गरेको छ नि त्यो मेन कुरा, त्यो कामले पनि त्यो गल्तीलाई हामीले पुर्नु सक्नुपर्छ क्या, हो कि होइन भन्नुहोस् त?
पक्कै, हो, पक्कै पक्कै। सो एकदमै सो
ल हजुर, त्यस्तै कारणले हामी हर्क साम्पाङ मस्ट चाहियो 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 चाहियो।
चाहियो चाहियो होइन। सो एकदमै विकासको लागि होइन, एकदमै।
हजुर ल धन्यवाद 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 धन्यवाद।
सो एकदमै खुसी लाग्यो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकबिन अब म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
मैले रिपोर्टिङ गर्ने।
आजको भिडियो होइन अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो रोशन राईज्यूले भनिहाल्नुभयो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यति राम्रो निर्माण भएको छ यो बहुभाषिक पाठशाला भवन। र पक्कै पनि मेयर हर्क साम्पाङको हरेक भिजनहरू एकदमै राम्रो छ र मेयर हर्क साम्पाङ चाहिँ एउटा मन्त्री हुनुपर्छ र 84मा चाहिँ जसरी पनि उहाँ जित्नै पर्छ, किनभने अझै यो विकास गर्नुको लागि भनेर चाहिँ उहाँले एउटा राम्रो सन्देश पनि दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हस्त नमस्कार। अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैको जय होस्।